मौसम त परिवर्तन हुन समय लाग्दैन, अनि मान्छेको के भर हैन।
हिजो आधा रातमा ग्यास सक्यो अनि छिमेकीको घरतिर गएर पकाएर खाइयो। कैसा लगा मेरा मजाक। ऊ बेलामा बाउको पछि पछि लागेर बाख्रा खोर र सुँगुरको खोर बाँधेको काम लाग्यो क्या, यतिखेर आएर कोहीको घरमा काम लाग्यो। हगेर त्यो गु पुसेर फालेको सिन्का पनि काम दिन्छ भन्छ नि, हो रहेछ क्या यो। ल त साथीहरू, किचन पनि बनायो।
हेलो नमस्ते अनि स्वागत छ विक्रम अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सानो एउटा सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि डेली भ्लगको सुरुवात भइसकेको छ आज पनि। आज एका बिहान बिहानै म चाहिँ भिडियो स्टार्ट गर्दैछु हैन। अनि विशेष आजको दिन हेर्नु होला, एकदम रमाइलो छ। ल हुस्से लागेर एक्कासी के को परिवर्तन हो यो। 2 दिन 3 दिनसम्म छाला पड्किने गरेको घाम, त्यसपछि 3 दिन लगातार पानी, यो भालेलाई यतिखेर, त्यसपछि हिजोसम्म पानी, आज एक्कासी यो परिवर्तन हुस्से लागेर ल हेर त चिसो चिसो, वाउ एकदम कुल छ मौसम चाहिँ, एकदम राम्रो छ। मलाई चाहिँ यस्तै मौसम चाहिँ मनपर्छ। तर एक्कासी कति धेरै छिटो परिवर्तन क्या, मौसम त परिवर्तन हुन समय लाग्दैन, अनि मान्छेको के भर हैन।
बात तो सही है।
ल हेर्नु चाहिँ यस्तो दामी हुस्से लागिरहेछ नि, ए चिसो चिसो छ मौसम भन्ने दिन आए है आए। अब बाँकी कुरा चाहिँ एकछिनमा ल म टोइलेट गएर आउँछु।
ल है साथीहरू, दिन पनि कस्तो कस्तो आयो। हाम्रो त ग्यास सकेर बिजोग भयो नि, यहाँ म चुल्हा बनाउँदैछु। हिजो आधा रातमा ग्यास सक्यो अनि छिमेकीको घरतिर गएर पकाएर खाइयो। अब बिहान दिउँसो सकेको भए पनि त ग्यास ल्याउनु हुन्थ्यो नि, राति सकिदियो इमर्जेन्सी। अनि अब चाहिँ म एउटा यो अप्सनको लागि चाहिँ यहाँ चुल्हा बनाउँदैछु। घरमा छोरा मान्छे नभएपछि त बिजोग यतिसम्म हुन्छ। यो सरेन त। ल हात चाहिँ ठोकिहालेर के। ल अब कसरी बाँध्नु अवस्था अनुसार। कैसा लगा मेरा मजाक। ऊ बेलामा बाउको पछि पछि लागेर बाख्रा खोर र सुँगुरको खोर बाँधेको काम लाग्यो क्या, यतिखेर आएर कोहीको घरमा काम लाग्यो। ऊ बेला बाउको पछि लागेर यति नगरेको भए अहिले यति पनि जानिँदैन थियो। धन्नै धन्नै बाउको पछि लागेर राम्रो गरेछु। पिलास पनि छैन, बिजोग छ यो बेला। अनि परिस्थिति अनुसार चल्न सिक्नुपर्छ भन्ने केही त होला नि होइन साथीहरू। ओहो लु भयो, भिडियो पो हाल्नुपर्ने थियो। सफलता साथीहरू, बल्ल त आगो खोया हाल्दैछु, खोया मजाले बोल्दैछ यस्तो चिसोमा पनि सुकिहाल्छ अब यो। ल त साथीहरू, किचन पनि बनायो, देखिहाल्नु भयो। यो सानो सफलता उपलब्धि हात परिसकेको छ। ठेला नि उठेर यहाँ कालो मैला पसिसकेको छ। अब यस्तै हो।
कचिया ल्याउ त।
आहा, छ्याडी खुसी धेरै बेला रहेन साथीहरू। आगो बल्ल भन मक्क परेको देख्न सक्नुहुन्छ। यो दुम्सीलाई धुवा लगाएको हो कि भातलाई आगो लगाएको? यता हेर। बिचरा। हेलो डन्ठी साथीहरू, के अरे हगेर त्यो गु पुसेर फालेको सिन्का पनि काम दिन्छ भन्छ नि, हो रहेछ क्या। यो उखान कहीँ गएर खेर जाँदैन। यो हाम्रो पर्दा झ्यालमा पर्दा लाएर उब्रेको डन्ठी हो। अहिले पुरा आगो फुक्नु काम लागिरहेछ। हामी चाहिँ यसलाई सोते भन्छौँ अब होइन। अब तपाईँहरू के कसो भन्नुहुन्छ? गाउँमा बस्नेहरूले त सायदै त्यही भन्नुहुन्छ होइन। हामी चाहिँ गाउँले सोते भन्छौँ। अब सहरीहरूले अलिकति बुझ्दैन होला, तर सहरीहरूसम्म मेरो भिडियो पुग्दैन पनि, तपाईँहरूलाई थाहा छ होला। हामीले चाहिँ यसलाई सोते बनायौँ।
यहाँ ल्याउ न।
यस्तो हेर्दा त देखिरह होला क्यामेराबाट।
धुवा कस्तो हुन्छ मम, धुवा त सानो किन?
एकचोटिलाई दुःख गर भरे त म ग्यास भरिहाल्छु।
बलो अब चाहिँ।
बोलो।
यतापट्टि मात्र बल।
ल ल, बिजोगले भात पाक्दैछ। यो एकछिन चाहिँ यति दुःख गर्नुपर्छ, हरेक परिस्थितिलाई झेल्नुपर्छ। म सिकाउँदैछु क्या यिनीहरूलाई यहाँ। भरे त म ग्यास भरेर ल्याइहाल्छु। अहिलेको लागि चाहिँ। खोइ त बल्दैन त, दाउरै छैन अनि कहाँ बल्छ?
खोया त धुवा मात्रै पो चल्छ त खोयाले त।
पिकनिक।
अलि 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 धुवा।
बलो बलो बलो।
बल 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 बल।
ए सिटी लाग्न आँटेको छ। ल अब चाहिँ हाम्रो भात पाक्छ पक्का।